बल्छ यो लालटेन।
जेठ 12 गतेबाट चलचित्र पर्व।
ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
पत्रकार सङ्घ 18 वर्ष भएको छ। 18 वर्ष भएपछि भोटिङ गर्ने राइट हुन्छ। 18 वर्ष भएपछि भोट हाल्नु पाउँछ। यो सङ्घले राम्रो चलचित्र, उत्कृष्ट चलचित्रलाई भोट हालोस् र नराम्रो चलचित्रलाई हराओस्। त्यसरी नै यो चलचित्रको विकास हुँदै जाओस्। अघि चलचित्र एकजना हाम्रो यादवजीले बोल्नु हुँदाखेरि चलचित्र पत्रकारलाई चाहिँ हलुका रूपमा लिइन्छ भन्ने कुरा थियो, तर राजनीति हलुका भएको छ आजकल, चलचित्र हलुका भएको छैन। तर हामीले हलुका बनाउनु हुँदैन, हामीले त्यसलाई गह्रौँ बनाउनुपर्छ। किनभनेदेखि आजकल मानिसहरूले बाहिरको हेडलाइन भन्दा पनि भित्रमा चलचित्रका कलाकारहरूको, कविताहरूको, लेखकहरूको के के कुरा रहेछ भनेर हेर्न खोज्ने चाहिँ भएको छ। त्यो प्राइम पेज चाहिँ त्यो हुनु पुगेको छ। त्यस कारणले हामीले कलाकारले पनि आफ्नो इज्जत जोगाउँ र पत्रकारहरूले पनि आफ्नो इज्जत जोगाउँ। र यो मैले एउटा कुमारी चलचित्रमा एक सिन खेल्नको लागि आजको झन्डै झन्डै 40 वर्ष अगाडि म नियमित रूपमा हिँडेर बालाजु चलचित्र संस्थान पुग्थेँ। त्यहाँ मलाई चलचित्रमा छानिएको थियो, मेरो नाम पनि लिस्टमा निस्केको थियो, एक नम्बरमा मेरो लिस्टमा मेरो नाम थियो। तर रोल चाहिँ मैले पछि एउटा सानो सिनमा मात्रै पाएँ, किनभने त्यसमा त्यो बेलामा मेरो उमेर अलिकति धेरै नै सानो थियो अरे। र मलाई चलचित्र खेल्नुभन्दा पनि त्यो बेलामा म यहाँदेखि चलचित्र संस्थानसम्म जान्थेँ, बालाजुसम्म हिँडेर जाने मात्रै साधन थियो। त्यो बेलामा धेरै बसहरूको फेसिलिटी थिएन। मैले दिनभरि कुरेर बस्थेँ। एकचोटि झ्यालबाट हेरेर डाइरेक्टरको दर्शन गर्नु पाएदेखि मेरो दिन सार्थक हुन्थ्यो र म फेरि अर्को चलचित्रमा खेल्न पाउँछु कि भन्ने लागेको थियो। त्यसपछि मैले सिन्दुर भन्ने फिल्ममा पनि एक सिनै खेलेँ, जीवनरेखा भन्ने चलचित्रमा दुई सिन खेलेँ। आज हुँदा हुँदा चलचित्र बुढो भइसकेको छ, किनभने म पनि बुढो बुढो हुन लागिसकेको छु। चलचित्र नेपाली चलचित्र मभन्दा 20-22 वर्ष जेठो छ। त्यस कारणले बुढौली भएर पनि यो स्थिर हुन सकेको छैन, दिगो हुन सकेको छैन। किनभनेदेखि देशको कुनै पनि क्षेत्रले त्यति साह्रो फड्को मारेर विकास गर्न सकेको छैन। हामीले चलचित्र साहित्यलाई मात्रै धेरै ठुलो फड्को मारेर यसको धुमधाम विकास होस् भनेर हामीले कल्पना पनि गर्नु हुँदैन। तर जति विकास भएको छ त्यसमा सन्तुष्टि गर्ने कुराहरू अब बिस्तारै बिस्तारै देखिरहेका छन्। किनभनेदेखि हामीले सीमित साधन स्रोतले थोरै पैसाले अरबौँ अरब रुपियाँसँग निर्माण गरेका विदेशी चलचित्रहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्दछ र ती चलचित्रहरूसँग हामीले प्रतिस्पर्धा गरि नै रहेछौँ र जित्न सुरु भइसकेको छ। जित हाम्रो हातमा पर्न लागिसकेको छ। अहिले हाम्रो देशमा बाहुबली भन्ने फिल्म चलेको छ। घर घरमा बाहुबली हेरेन भनेदेखि मान्छेको इज्जतै जाला, मान्छेको बेइज्जतै होला भन्ने जुन महसुस गर्नुभएको छ। भोलि नेपाली चलचित्र पनि हामीले बनाएको चलचित्रहरू पनि हेर्न पाइएन भनेदेखि त्यसको हाम्रो बेइज्जत होला भन्ने चाहिँ हामीले सोच्ने दिन आओस्। र अहिले बाहुबलीको टिकट लिँदाखेरि कतिपय मान्छेहरूलाई चाहिँ आफूले चिनेका मान्छेहरूको लागि हलमा सोर्स लगाइकन टिकट लिनु परेको छ। भोलि हामीले बनाउने चलचित्रहरूलाई पनि हाम्रो त्यस्तै स्थितिमा हामी पुर्याउन सकौँ। त्यसको लागि कलाकारले मात्रै राम्रो अभिनय गरेर पुग्दैन, पत्रकारहरूले मात्रै राम्रोसँग लेखेर पुग्दैन, दुवैको सहकार्य भयो भनेदेखि यो पक्कै अगाडि बढ्दछ। आजकलको जमानामा हरेक मान्छेसँग आफ्नो एउटा पत्रिका हुन्छ, फेसबुक भनेको, ट्विटर भनेको, र यो सबै आफ्नो पत्रिका हो। र मेरो पनि पत्रिका छ, मेरो फेसबुकमा मेरो पत्रिका छ। मैले एक दिनमा लेखेको कुरा 5 लाख मान्छेले पढ्छन्। र त्यस्तै सबै मान्छेको आफ्नो पत्रिका छ। र अस्ति मैले एउटा किताब विमोचन समारोह गरेको थिएँ। त्यो किताब विमोचन समारोहलाई मैले सबैको कभरेज हेर्दाखेरि मेरो किताब विमोचन समारोहलाई 10 लाख मान्छेले फलो गरेको छ, 10 लाख मान्छेले हेरेका रहेछन्। त्यस कारणले हाम्रो अनलाइन माध्यम, हाम्रो पत्रकारिता, हाम्रो इलेक्ट्रोनिक मिडियाहरू यति धेरै सशक्त भइसकेका छन् कि हामीलाई प्रचार प्रसार गर्नुको लागि हामीलाई धेरै ठुलो आवश्यकता पनि पर्दैन। खालि हामीले राम्रो चलचित्र बनाउन सकौँ र हामीले राम्रो चलचित्र बनायौँ भनेदेखि तपाईँहरूले त्यसको प्रशंसा गरिदिनुहोस्, यो चलचित्र हेर्न लायकको छ भनेर तारिफ गरिदिनुहोस्, आफ्नो पत्रिकामा लेखिदिनुहोस्, अनलाइनमा लेखिदिनुहोस्। त्यसपछि विज्ञापनका धेरै ठुला पैसाहरू बच्दछन्। कहिलेकाहीँ यस्तो लाग्छ कि पत्र पत्रिकाले एउटा चलचित्रको खुब तारिफ गरेको हुन्छ, एकदमै राम्रो चलचित्र भनेर भनेको हुन्छ, हलमा गएर हेर्छु, चलचित्र हेर्दै मान्छे पनि हुँदैनन् र चलचित्र हेर्नलाई पनि गाह्रो हुन्छ। र म मनमा नै प्रश्न गर्छु, त्यो चलचित्रलाई कसरी कुन आधारमा यसरी राम्रो भनेर लेख्नु भएको रहेछ भनेर चाहिँ हिसाब पनि गर्नुपर्छ। त्यस कारणले चलचित्र आफ्नो पक्षको चलचित्र र अर्काको पक्षको चलचित्र भनेर त्यसलाई हिसाब किताब गर्ने प्रथा नगरौँ। त्यो प्रथालाई, त्यो कमजोरीले हामीले हटाउँदा हटाउँदा लाग्नुपर्छ। र नेपालको साँच्चीकै यो चलचित्र पत्रिका पुरस्कार यो सराहनीय पुरस्कार हो। आज जति व्यक्तिहरूले पुरस्कृत हुनुभएको छ उहाँहरूलाई मेरो हृदयदेखि, मेरो मनदेखि, मेरो आत्मादेखि धेरै धेरै बधाई दिन चाहन्छु र तपाईँहरूको कलम, तपाईँहरूको आवाज अझ पनि नेपाली चलचित्रहरूको लागि उठोस्, हामीले त्यस तपाईँहरूको आशीर्वाद पाउन सकौँ। आज सबैभन्दा कान्छी बहिनी वर्षा बहिनीले एउटा स्वेच्छा बहिनीले ल्यापटप पाउनुभएको छ। ल्यापटपभित्र पृथ्वी अटाउँछ। हामीलाई पुरस्कार दिएको भए टाइपराइटर दिन्थ्यो होला, किनभनेदेखि हामी टाइपराइटर जमानाको मान्छे हौँ होइन, उहाँ कम्प्युटर युगको मान्छे हुनुहुन्छ। त्यस कारणले उहाँले ल्यापटप पाउनुभयो र यसलाई यो पृथ्वीसँग जोड्न चाहन्छु म। ल्यापटपभित्र पृथ्वी अटाउँछ र हाम्रो चलचित्र पनि पृथ्वीभरि चलोस्, यही शुभकामना दिँदै आज यो समारोहमा उपस्थित हुन पाएँ। जो मान्छे एउटा चलचित्रमा एक सिन खेल्नको लागि दिनौँ धाएर बालाजु हिँडेर पैदल पुग्थ्यो र डाइरेक्टरको नमस्कार फर्काइ हेरेर आउँथ्यो, आज त्यही मान्छे यो चलचित्र तपाईँहरूले दिनुभएको यति उत्कृष्ट पुरस्कारको सर्टिफिकेटमा साइन गर्ने मौका पाएको छ। यो मौका तपाईँहरूले दिनुभयो र मेरो लागि आज यो दिन एकदम शुभ भएको छ, सार्थक भएको छ। धेरै धेरै धन्यवाद, आभार।
पूर्व अध्यक्ष हामीले निवर्तमान अध्यक्षलाई खुब सम्झेका छौँ। शान्तिजी अनुपस्थित छ, के गर्नु, नभए अझ रमाइलो हुन्थ्यो।
लाभको कामना।
सर्वप्रथम त म चलचित्र पत्रकार सङ्घको 18औं वार्षिक उत्सव र चलचित्र पत्रकारिता दिवसको अवसरमा यहाँ उपस्थित हुनुहुने सम्पूर्ण अग्रज व्यक्तित्व र चलचित्र पत्रकार साथीहरूलाई हृदयदेखि नै हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र हाम्रो निमन्त्रणालाई स्वीकार गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिन यहाँ यस समारोहमा उपस्थित भई यो समारोहको गरिमा बढाइदिनु भएकोमा म नेपाल पत्रकार महासङ्घका अध्यक्ष महेन्द्र विष्टज्यूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी प्रमुख अतिथिकै आसन ग्रहण गरी आजको यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा वरिष्ठ कलाकार हरिवंश दाईलाई पनि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा सम्मानित हुने डाक्टर नवराज लम्सालज्यू र पुरस्कृत हुने पारस पौडेल, विजय सुवेदी आवाज र स्वेच्छा राउतलाई पनि धेरै धेरै शुभकामना र हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। आज सम्मान तथा पुरस्कार प्राप्त भएको दिन, विशेषतः सम्मान तथा पुरस्कार केका लागि भन्ने प्रश्न सबैमा जागेकै हुनुपर्छ। चलचित्र पत्रकारिता सम्मान त्यस्तो व्यक्तिलाई चलचित्र सङ्घ पत्रकार सङ्घले प्रदान गर्दै आइरहेको छ जसले चलचित्र पत्रकारिताको क्षेत्रमा अतुलनीय योगदान पुर्याएको छ। र त्यसै गरी पुरस्कारको हकमा पनि दुईजना पत्रकारद्वय जो 15 वर्षदेखि चलचित्र पत्रकारितामा आबद्ध भएर चलचित्र पत्रकारिताको स्तरलाई अझ माथि पुर्याउनका निम्ति अहोरात्र लागि पर्नु भएको थियो, उहाँहरूलाई पनि सङ्घको मौजुदा कार्य समितिले मूल्याङ्कन गरी वर्ष 2073 का लागि चलचित्र पत्रकारिता पुरस्कारबाट पुरस्कृत गरेको छ। त्यसै गरी यसै वर्षबाट हामीले चलचित्र पत्रकारको क्षमता अभिवृद्धि र प्रोत्साहन गर्नका निम्ति चलचित्र पत्रकारिता प्रोत्साहन पुरस्कार पनि राखेका छौँ र त्यो पत्रकारिता प्रोत्साहन पुरस्कार प्राप्त गर्नुहुने बहिनी स्वेच्छालाई पनि म मुरीमुरी धन्यवाद र बधाई ज्ञापन गर्न चाहन्छु। आजको दिनलाई हामी विशेषतः आपसी भाइचारा र आपसी कलेश द्वेष र हामी बिचमा कुनै किसिमको मत मतान्तर छ भने त्यसलाई अन्त गर्ने र आत्मसमीक्षा गर्ने र समग्र चलचित्र पत्रकारितामा हामीले पुर्याएको योगदानको कदर गर्ने, स्मरण गर्ने दिनका रूपमा पनि हामीले लिँदै आइरहेका छौँ।